अजय सुमार्गीजीको कुरा आछ, यसमा म कुरा स्पष्ट पार्न चाहन्छु। यो अर्थ मन्त्रालय अन्तर्गत विभागले यसलाई इन्भेस्टिगेसन गरिरहेको छ। यो इन्भेस्टिगेसनको पनि दुई चरण हुन्छ, प्री इन्भेस्टिगेसन र प्री इन्भेस्टिगेसनबाट इन्भेस्टिगेसन फेजमा लग्ने। र अहिले लगभग प्री इन्भेस्टिगेसन फेज सकिसकेको छ र अब यो इन्भेस्टिगेसन फेजमा जान्छ। र साथसाथै यो हामीले नेपालभित्र बसेर हामीले यो इन्भेस्टिगेसन सबै गर्न सक्दैनौँ। हामीलाई विभिन्न विदेशी संस्थाहरूको पनि, विदेशी ब्याङ्कहरूको पनि जहाँबाट पैसा आएको छ उनीहरूसँग पनि हामीले इन्फर्मेसन माग्नुपर्छ। त्यो क्रम अब इन्भेस्टिगेसन फेजमा सुरु हुन्छ। तर मनी लन्ड्रिङको हिसाबमा विशेष गरेर हाम्रो तिनवटा फेज हुन्छ। पहिलो फेज, यो पैसा जुन आएको छ त्यसको सोर्स के हो, कहाँबाट आयो भन्ने सोर्स के हो, त्यसमा इन्भेस्टिगेसन हुनुपर्छ। साथसाथै दोस्रो चरण भनेको यो पैसा कहाँबाट आयो र कसरी आयो, त्यो दोस्रो चरणको कुरा हुन्छ। र तेस्रो चरणको कुरा, त्यो पैसा ब्याङ्कबाट बाहिर निस्किसकेपछि त्यो पैसाको सेटलमेन्ट कहाँ भयो, सेटलमेन्ट भन्नाले त्यो पैसा कहाँ लगानी भयो, त्यसमा इन्भेस्टिगेसन हुन्छ। त्यसैले यो इन्भेस्टिगेसन फेज पनि तीन फेज हुन्छ। एउटा सोर्स कहाँबाट आयो र रुटिङ कसरी भयो र सेटलमेन्ट कसरी भयो, यो तीन फेज हुन्छ। र ऋषिजीले विशेष गरेर यो सुमार्गीवाला कुरा निकाल्नुभयो। यो अहिले प्री इन्भेस्टिगेसनबाट इन्भेस्टिगेसन फेजमा जाने प्रक्रियामा छ।